नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 27 May 2021। रूपरेखा। गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा, अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व, आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। चक्रवाती सञ्चालन, साइक्लोनिक सर्कुलेसन, आज लिएको चित्र। महत्त्वपूर्ण सिनप्टिक अवस्था। 21 मईमा दक्षिण पश्चिम मनसुन दक्षिण बङ्गालको खाडी, निकोबार टापुहरू, सम्पूर्ण दक्षिण अन्डमान सागर र उत्तर अन्डमान सागरको केही भागहरूमा प्रवेश गरे र दक्षिण पश्चिम मनसुनको उत्तरी सीमा 5 degree north 83 degree east, 10 degree north 90 degree east, 12 degree north 95 degree east अनि 13 degree north 98 degree east. दक्षिण पश्चिम बङ्गालको खाडीको केही अधिक भागहरू, दक्षिण पूर्व बङ्गालको खाडीको धेरै भागहरूमा अघि बढ्यो। 22 मेमा पूर्व बङ्गालको खाडी र पुरै अन्डमान सागर र अन्डमानको केही अंशहरू, निकोबार टापु र दक्षिण पश्चिम बङ्गालको खाडीको केही थप ठाउँहरूमा, दक्षिण पूर्व बङ्गालको धेरै भागहरू, पूर्व बङ्गालको खाडी र पुरै अन्डमान सागर र अन्डमानको केही अंशहरूमा बढ्यो। 23 मेमा निकोबार टापु, मालदिप्स र कोमोरिन क्षेत्रको केही भागहरूमा विकसित भयो। 25 मेमा दक्षिण पश्चिमको केही भागहरू र दक्षिण पूर्वी बङ्गालको खाडीमा दक्षिण पश्चिम मनसुनको उत्तरी सीमा अब 5 degree north 75 degree east, 7 degree north 80 degree east, 11 degree north 85 degree east, 13 degree north 90 degree east अनि 16 degree north 94.5 degree इस्टको माध्यमबाट जान्छ। 22 मईमा दक्षिण पूर्व र मध्य बङ्गालको खाडीसँगै रहेको चक्रवाती सञ्चालनको प्रभावमा पूर्वी मध्य बङ्गालको खाडीमा कम दबाव क्षेत्र गठन भयो। 23 मेमा कम चिनित त्यसपछि डिप्रेसन भयो। 24 मेमा पूर्वी मध्य बङ्गालको खाडीमा चक्रवाती तुफान यास, जसलाई यस भनिन्छ, तीव्र भयो। 25 मेमा गम्भीर चक्रवाती तुफान र त्यसपछि एकदम गम्भीर चक्रवाती तुफान उत्तर पश्चिम बङ्गालको खाडीमा र उत्तर उडिसा तटमा लगभग 20 किलोमिटर बालासोरको दक्षिणमा 10:30देखि 11:30 आवर्स आइएसटीमा पार भयो। अनि 26 मेमा जसको अनुमानित हावाको गति 130 to 140 kilometre प्रति घन्टादेखि 155 किलोमिटर प्रति घन्टासम्म थियो। गम्भीर चक्रवाती तुफान यास, जसलाई यस भनिन्छ, त्यसपछि उत्तर उत्तर पश्चिमतिर सर्यो। 26 मई राति बिस्तारै डिप्रेसनमा कमजोर भयो। यसबाहेक एउटा माथिल्लो हावाको ट्रफ उप हिमालयन पश्चिम बङ्गालदेखि झारखण्ड हुँदै दक्षिण उडिसासम्म पुगेको थियो र 21देखि 22को अवधिमा 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि सम्म फैलिएको थियो। दक्षिण पश्चिम मनसुनको अग्रिम। 27 May 2021 03 UTC surface chart. 27 May 2021 0 UTC upper air chart part 1. 27 May 2021 0 UTC upper air chart part 2. 27 May 2021 satellite image. 27 May 2021 न्यूनतम तापमान 24 घण्टाको परिवर्तन। 26 May 2021 हिजोसम्मको अधिकतम तापमान 24 घण्टाको परिवर्तन। सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक साप्ताहिक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 28 मेदेखि 03 जुनसम्म, दोस्रो सप्ताह 04 देखि 10 जुनसम्म। पहिलो सप्ताह वर्षा सामान्यभन्दा बेसी हुनेछ। अधिकतम तापमान सामान्यभन्दा कम्ती हुनेछ। न्यूनतम तापमान पनि सामान्यभन्दा कम्ती हुनेछ पहिलो सप्ताहमा। दोस्रो सप्ताह सामान्यभन्दा कम्ती हुनेछ वर्षा अनि अधिकतम तापमान सामान्य हुनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। पहिलो दिन चारैवटा जिल्लामा हेभी रेनफलको वार्निङ दिएको छ, चेतावनी दिएको छ। नर्थमा, उत्तर सिक्किममा चाहिँ दोस्रो दिन पनि दिएको छ अनि पाँचौँ दिनमा पनि हेभी रेनफलको वार्निङ दिएको छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 03 जुन 2021मा जारी गरिनेछ। धन्यवाद।